Welcome to Namon.
भन भन, भन तिमी भन।
So guys, hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell.
ल है ल।
So guys, आज हामी फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ। This
यो चाहिँ हामीले एकदम कुरेको है यो गीत चाहिँ।
This time we are going to react on Makhamali by the Hulaki official music video. ढिला नगरिकन let's get into the video.
Chino Tales. ल ल ल ल, अब भयङ्कर हुन्छ। चिनो टेल्स भइसक्यो।
Go first म्युजिकले रातको राजा उपासना होइन? उपासना
ओइ, कस्तो खतरा एन्ट्री भयो त।
खतरा पनि।
यो चाहिँ
मखमली पछ्यौरीले बाँधिदिन्छु, पत्तै नपाइकन, थाहै नभइकन।
Mesmerized.
के क्या हो सन्नानी, म माया दिउँला, दिउँला संसारै तिमीलाई।
आम्मै, कति राम्रो हो र, इनोसेन्ट। ए, गाउने। कस्तो दामी देखेको छ।
तिम्रै हो म, तिम्रो नै रहौँला। भर मेरै गर्नु ल, मेरै नै भएर। मै माया तिमीलाई मनैले
कति राम्रो देखेको र, बुढी जस्तो देखेको।
तिम्रै हो म, तिम्रो नै रहौँला।
चुप जाऊ, चुप जाऊ।
फुल हो कि के हो खै, बास्ना छर्‍यो चारैतिरै। पछि पछि आए है छाडी सारा संसारै। फुल हो कि के हो खै, बास्ना छर्‍यो चारैतिरै। पछि पछि आए है छाडी सारा संसारै। मखमली पछ्यौरीले तिमीलाई बाँधिदिन्छु माया तिमीलाई थाहा होइन।
सम्माने। तिम्रै हो म, तिम्रै
पार्ट 2
चाहियो होला।
चाहियो हामीलाई।
Chino tells why?
जहिले आधा गल्सो गर्छ, भिडियो राम्रो बनाउँछ, हामीलाई थाहा छ।
Chino tells why किन?
हुलाकी उपासनाजी, चोर संयोगजी, अनि के छ अर्को भन, संयोगमा अर्को संयोग र आदि ल है, संयोगजी, आदिजी,
भिडियो चाहिँ अधुरा थियो।
अनि तबला, हार्मोनियम, एभ्रिथिङ।
चिनोजी भन त।
ए कोरियोग्राफर डान्स टिचर।
हामीले भिडियो त हामीले त्यति पार्ट त हामीले सुनिसकेको थियौँ नि त। अनि त्यसपछि त आफै ढिलो गर्दै छेस बुझिस्।
हजुर हजुर,
अनि त्यसपछि अनि कस्तो भयो भन्दाखेरि चाहिँ के भन्छ, अब जस्तै सेमी क्लासिकल गरेको छ नि त, हरेक मुद्राहरू बडी पोस्चरहरू एकदमै जस अलिकति कम्प्लिकेटेड नै हुन्छ क्या है, नन ट्रेन्ड डान्सरहरूको लागि।
अरूभन्दा नि भन भन भन
अनि ल, अनि त्यसपछि तर चाहिँ नि स्मार्ट वर्क क्यामेराको के, किनभने नाच्दाखेरि कुनै कुनै अब जस्तै म पनि त्यो फिल्डमा अनट्रेन्ड छु भने मेरो पनि कुनै न कुनै बेलामा चाहिँ बडीहरू अक्वर्ड देखिन सक्छ, हातको मोमेन्टहरू, टाउको मोमेन्टहरू अक्वर्ड देखिन सक्छ, and it looks so bad. तर क्यामेरा यस्तो स्मार्ट तरिकाले चलाएको छ नि, पुरा।
खेलाइदिनु भयो कि होइन?
अनि प्लस कोरियोग्राफरलाई पनि एकदम धेरै धन्यवाद दिएँ, त्यो उठेर धेरै कोरियो गर्नुभएको छैन कि, बस्ने पार्टहरू झन् कति राम्रोसँग जस माथिको बडी मात्रै मुभमेन्ट हुने भयो नि त त्यो तरिकाले।
बसेर
अनि अब अनुहारको त कुरै गर्न, अनुहारको पनि कुरै अब
अनि खुट्टा नि कति मिल्न पर्छ नि।
अरू अलिकति ज्यानलाई अक्वर्ड देखेको छैन क्या।
अक्वर्ड देखेको छैन, त्यो तरिकाले कोरियोग्राफ गर्नुभएको छ, एकदमै राम्रो,
Thank you so much भनेर के एकदम।
एकदमै एकदमै राम्रो लागेको कि मतलब क्यामेरा वर्क धेरै, किन भन्दाखेरि हरेक एङ्गलबाट देखाएको छ नि है, अनि हरेक एङ्गलबाट त्यो तरिकाले एकदम सुन्दर प्रस्तुति, अनि एक्टिङ पनि सबको दामी, एभ्रिथिङ वाज टप नच हो कि के भन्छ अरे त्यस्तो कि
त्यही त नि,
पार्ट टू, पार्ट टू भने।
चाहियो चाहियो। अनि त के भन्नु लागेको थिइस्?
त्यही।
ए मैले भन बिर्सेँ।
थाहा थियो त्यस्तै हुन्छ भने।
अनि गाइज, अनि हुलाकीको चाहिँ जे होस्,
ए उस भन्नु लाग्थेँ मैले सोचेको थिएन कि नेपालीहरूले पनि यस्तो क्लासिकल टाइपको गीतहरू निकाल्न सक्छ भनेर के।
त्यही त नि, हुलाकीले जे होस् एउटा एक्जाम्पल सेट गर्दैछ नि त।
नत्र हामी नत्र यो हो त्यस्तो खोजेको, नत्र यस्तो क्लासिकल टाइपको भन्ने बित्तिकै हामीले जस्तो इन्डियनहरूको धेरै सुन्छौँ नि त।
शास्त्रीय म्युजिक
अहिले नेपालीको
यिनीहरूको चाहिँ धेरै जस्तो यस्तो राग बेस्ड हुन्छ होइन, तर अब उहाँहरू मिठो क्या मिठो
जे होस्, हुलाकीको चाहिँ त्यो के हो, के भन्छ अरे,
अन्त भोइस के योहरू बुझ्दैन हामीले त।
बढाउने के फर्स्टदेखि जस हेरेको नि त, के अरे, के त्यो वर्डै आएन के, इम्प्रुभमेन्ट के अर्को शब्द के,
होला कि
ग्रोथ।
हसल
ग्रोथ के ग्रोथ। जस हुलाकीको चाहिँ यो ग्रोथ देख्दाखेरि चाहिँ एकदम खुसी लागेछ।
खुसी लाग्छ।
म्युजिक वाइज हुन्छ कि भिडियो वाइज होइन, पहिला फर्स्टको भिडियो हुन त फर्स्टको भिडियो नि एकदम दामी थियो, तर फर्स्टको र अहिलेको हेर्नु न यस्तो भास्ट डिफरेन्स, बजेट
भिडियो त बजेट हेर्नु न, बजेट हेर्नु न, कन्सेप्ट हेर्नु न, कन्सेप्ट, गीत हेर्नु न, गीत
यस्तो राम्रो। हुलाकीको त्यो इन्स्ट्रुमेन्ट्सहरू भन्नै पर्ने, अनि हाम्रो उहाँ सिङ्गर हुनुहुन्छ नि, उहाँको भोइस ओ my God यस्तो राम्रो। अनि म एक्टर्सहरूलाई नै दिन चाहन्छु, हाम्रो मेन एक्टर के उहाँ हुनुहुन्छ नि, जसरी उहाँले त्यो एकदम के टाढाबाट हाम्रो अब के भन्छ आरती नाच्नेलाई, डान्सर, ल डान्सर भन्ने है,
अनारकली अनारकली हो क्या त्यो? यस
अनारकली त उस होला नि, उषाको नाम होला नि।
जस हाम्रो उपासनाजीलाई देख्नुभएको छ नि त, अनि उहाँलाई जो पाउन के अरे एकदमै एडमायर गरेको, एकदमै मलाई पाउने
त्यस्तो भन्दैन र। डान्सर।
आँखामा देख्यो कि
इच्छा त्यो के एकदम केही बोलेन क्या, सिर्फ एउटा सर्टले चाहिँ क्या अगाडिबाट यस्तो जुम इन गरेछ, त्यो
नबोले हेरेरै बसेछ।
डिजायर के त्यो आँखामा।
उहाँको त्यो के एकदम के एडमायर गरेको, एकदमै मलाई पाउने चाहना क्या, कस्तो राम्रोसँग एक्सप्रेस।
अनि तिमीले थम्बनेल देख्यौ गाइज, थम्बनेलमा पेन्टिङ हो क्या उपासनाजीको, त्यो पेन्टिङ चाहिँ पार्ट 2 मा
त्यो होइन के यो ट्रेलर आउनु यो यसको के त्यो अब यो पार्ट एकदम मन पर्यो तपाईँहरूलाई चाहिँ, अनि म यो निकाल्छु भन्ने टाइपको हाल्नुभएको थियो नि त सुरुमा।
टुना र मुना।
त्यसमा अनि त्यो फोटो राखेको थियो कि मैले अनि एआई सोचेको थिएँ कि त्यो ठ्याक्क
उपासनाजी
दिदी भन्छ नि
दिदी चाहिँ यसरी घुम्नु भएको छ, अनि ऊ चाहिँ ठ्याक्क बसेको, मैले चाहिँ नि एआई होला टाइपको बनाएको, मतलब नत्र इन्डियनहरूको कुनै वालपेपर युज गर्यो होला सोचेको त लास्टमा त एक्टर रहेछ
त्यही गाइस। अनि म के भन्दै थिएँ, चुप लाग्न। अनि उहाँ चाहिँ त्यही मैले भने नि हेरेको त्यो यति मिठो एक्सप्रेसन दिनुभएको छ नि उहाँले। अनि उपासनाजीले पनि त्यो एकदम के म चाहिँ यहीँ कैद छु है, म चाहिँ
कैद छु।
प्लिज हेल्प मी टाइपको के एक्सप्रेसन
निस्किन सक्दैन, हेल्प मी हेल्प मी, तर म निस्किन सक्दैन यहाँबाट भने उताबाट पनि त्यस्तै ठ्याक्क के अरे एडमायर गरेको, निकाल्न खोजौँ तर सक्दैन होइन,
क्लासिकल त यहाँ भएर
निकाल्न खोजेको निकाल्न खोजेको तर सक्दैन। यताबाट पनि अब उपासनाजीले नि म पनि अब केही गर्न सक्दैन है, म चाहिँ जिन्दगीभर यहीँ ट्र्याप्ड हो भन्ने त्यो एक्सप्रेसन के, त्यो इनोसेन्स कस्तो राम्रोसँग देखाएको एकदम राम्रो लाग्यो।
एकदम दयालु उस टाइप।
अनि त्यो भिडियोमा पनि ठ्याक्क सम्झिनु भएको छ नि त हाम्रो एक्टरले चाहिँ सम्झेछ त्यति बेला धरि छुन सकेन क्या उसले है, कति ट्राई गर्यो यस्तो गर्यो तर छुनै सकेको छैन कि।
छुन सके होइन।
त्यो चाहिँ त्यो एकदम सानो सानो डिटेल्सहरू चाहिँ, त्यो सानो सानो डिटेल्सहरू चाहिँ हाम्रो चिनो टेल्सले चाहिँ कस्तो राम्रोसँग देखाउनु भयो, एकदम राम्रो लाग्यो।
त्यो बाटमा फेरि कति मजाले हाँसेको नि दुईजना एकदम ह्याप्पी भएर।
ह्याप्पी। तर त्यसमा चाहिँ अब डान्स गर्नुभएको छ होइन, उपासनाजीले चाहिँ डान्स गर्नुभएको छ, तर एकदम स्याड के,
छैन, सम्भव छैन।
अनि त्यो बेलाको लाइटिङहरू देख्यो गाइजहरू कस्तो आहा
स्याड छ। अनि हाम्रो स्टाइलिस्टलाई पनि जान्छ है, स्टाइलिस्ट चाहिँ जस त्यो कति राम्रो लगाएको,
दामी दामी सब उसहरू के यो ज्वेलरीहरूदेखि लिएर यो हातको फुलहरू कस्तो टक मस्त, एभ्रिथिङ वाज
एकदम राम्रो, टप नच, एकदम मिलेको कि सबै चिज एकदम मिलेको।
गीतमा यस्तो राम्रो गरिदियो अनि हाम्रो भने के
नेक्स्ट.
त्यही हो गाइज, हामीलाई चाहिँ पार्ट 2 चाहियो।
चाहियो चाहियो
चाहियो चाहियो
हुलाकी एन्ड चिनो टेल्स प्लिज भन्ने के, we are waiting.
चाहियो चाहियो चाहियो।
पिची रमाउँदै।
त्यसै के
ल त्यही हो, चारजना साथीहरूको स्टोरी बनाएर है हामीले बोलाउनु होला भन्ने।
त्यही हो गाइज, एकदम
मुख छाडिदिन्छ।
तैँले त मुख छाडे पनि छाड्नु होला यार।
छाड्न एकचोटि।
के छाड्ने ल अन्त मलाई कस्तो नराम्रो नराम्रो कुरा सिकाउँछ, मलाई थाहै नभएको कुराहरू भन्छ यिनीहरूले।
त्यही हो गाइज,
अप
अब
ल।
नो, हामी हाम्रो अनुहार हेर्नु न त्यस्तो छ।
छोपे है मैले त भन्ने।
त्यही हो गाइज, एकदम राम्रो लाग्यो हामीहरूलाई चाहिँ गीत होइन, एकदम राम्रो थियो, सबै चिज एकदम मिलेको। अनि तपाईँहरूले हेर्नुभएको छैन भने please go and check this video out.
Check it out.
हामीले चाहिँ एकदम वेट गरेको है यो भिडियो चाहिँ, एकदम वेट गरेको, अनि ठ्याक्कै एकदम टाइममै रियाक्ट गर्न पायौँ। अपलोड हुँदा अब एक दुई दिन ढिलो हुनसक्छ होला।
किनकि हामी ट्रिपमा नि।
त्यही हो, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell.
Bye.
See you guys in our next video.
See you guys in our next video.